आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई यो बाफ लिने मेसिनबाट कसरी बाफ लिने र यो बाफ लिँदा के के फाइदा हुन्छ भन्ने कुराको बारेमा तपाईहरुलाई देखाउँदैछु। यदि तपाईहरुसँग यस्तो बाफ लिने स्टिम मेसिन छैन भने तपाईहरुलाई म आज आफ्नै घरमा पनि यो बाफ लिने स्टिम मेसिन कसरी बनाउन सकिन्छ त्यो सजिलो घरेलु उपाय पनि तपाईहरुलाई बताउनेछु। यो बाफ लिने मेसिन हो यो, र यसमा पानी हालिन्छ र यो चाहिँ यसरी राखेर हामी यसबाट यसरी बाफ लिन सक्छौँ। र त्यसै गरी नाकको मात्रै लिने हो भने यसबाट पनि हामीले बाफ लिन सक्छौँ। र त्यसै गरी स्प्रे गर्ने भने यो राखेर हामीले स्प्रे गरेर बाफ लिन सक्छौँ। यो बाफ लिनु स्वास्थ्यको लागि राम्रो हो। यसले छालालाई एकदम नरम मुलायम बनाउँछ र यसले चाउरीपन हुनबाट पनि मुक्ति दिलाउँछ। र यो जाडो महिनामा बाफ लिनु असाध्यै राम्रो हुन्छ, रुगाखोकीको लागि पनि राम्रो हुन्छ। र अहिले कोरोनाको सङ्क्रमण बढिरहेको बेलामा यो दिनको 2-3 पटक बाफ लियो भने हामी कोरोनाबाट पनि बच्न सक्छौँ। र लागिहालेको भए, सङ्क्रमित भइहालेको भए पनि हामीलाई छिटो यो रोगलाई निको पार्नको लागि यसले मद्दत गर्दछ। अब यहाँ अन गरिसकेँ र पानी यहाँ तात्न आँटिसकेको छ र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो पानी तातिसकेपछि हामीले सबभन्दा पहिलाबाट यो भाँडोलाई यसरी राख्न सक्छौँ। र यसपछि यसमा तपाईँले यसरी यो भिक्सलाई तपाईँले यसरी यो कञ्चटतिर यसरी नाकतिर दलेर यसरी दलेर अनि यसरी घाँटीहरूमा यो भिक्स दलेर तपाईँले यसरी बाफ लिनु पनि सक्नुहुन्छ। होइन, तपाईँलाई भिक्स हाल्न मन छैन भने तपाईँले आयुर्वेदिक औषधिहरू, ड्रप्सहरू, सन्चोहरू यस्तै यो यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, यसो लिएर एक दुई ड्रप यहाँ हालिदिन सक्नुहुन्छ। एक दुई ड्रप यहाँ मैले हालिदिएँ र यसपछि अब यहाँ बाफ आइसकेको छ र यसरी बाफ यसरी लिन सक्नुहुन्छ। तपाईँले सहन सक्दो हिसाबले बाफ लिन सक्नुहुन्छ र यदि गाह्रो भयो भने यसलाई टाउको उठाएर यसो पनि गर्न सक्नुहुन्छ। र अहिले मैले पुरै टाउको यहाँ पुरै अनुहार मुख यहाँ राखेको छु। र यो मेसिनबाट चाहिँ जति पानी ताते पनि यसबाट छिटा आउँदैन, यो छिटालाई ब्लक हुने किसिमको छ। र बजारमा 450 देखि 1000 रुपियाँसम्म यो अनलाइन पनि हामीले मगाउन सक्छौँ र मार्केटमा गएर किन्नु पनि सक्छौँ। र मैले चाहिँ यो अनलाइनबाट 1000मा मगाएको हो। सास लिन तपाईँलाई गाह्रो भयो भने मुख अलि माथि निकाल्न सक्नुहुन्छ। बिस्तारै पानी तातेपछि अलिकति अलि यसको ग्यास, यसको बाफ बढी आउँछ र सकेसम्म तपाईँले मुखलाई कभर गरेर गर्नुभयो भने र हुन्छ। अनि यसपछि नाकबाट यो बाफ लिने क्रममा नाकबाट श्वास तान्ने, मुखबाट छोड्ने गर्नुभयो भने तपाईँको नाकको यो पाइपलाई सफा गर्नलाई यो बाफले मद्दत गर्छ। घाँटीसम्म तपाईँको बाफ पुग्छ। 4-5 पटक तपाईँले लामो लामो श्वास लिएर नाकबाट तान्ने, मुखबाट छोड्ने, नाकबाट तान्ने, मुखबाट छोड्ने र पछि तपाईँले फेरि मुखबाट तान्ने र नाकबाट छोड्ने गर्दा पनि हुन्छ। यसरी गर्दाखेरि दोहोरो तरिकाले तपाईँको घाँटीसम्म यो बाफ पुग्छ। तपाईँ देख्न सक्नुहुन्छ मेरो मुखभरि यहाँ बाफ आइरहेको छ र यसले हाम्रो शरीरलाई असाध्यै फाइदा गर्छ, विशेष गरी रुगाखोकी र यो कोरोनाको अवस्थामा चाहिँ यो कोरोनाका भाइरसहरूलाई यसले मार्न, किल गर्नको लागि, यसले समाप्त पार्नको लागि यसले ठुलो सहयोग पुर्याउँछ। र कोरोना हुनैपर्छ भन्ने छैन, कोरोनाबाट रोकथाम गर्नको लागि पनि हामीले यो गर्न सक्छौँ। र विशेष गरी यो जाडो मौसममा चाहिँ तपाईँले यसरी बाफ लिने गर्नु, दैनिक एक दुई पटक बाफ लिने गर्नु भने तपाईँलाई स्वास्थ्यलाई पनि फाइदा गर्छ र छालाको चौरीपना हटाउन पनि यसले मद्दत गर्दछ। अब त्यसै गरी तपाईँले नाकको मात्रै लिनु पऱ्यो भने यसलाई बिस्तारै हामीले बिस्तारै समातेर, यहाँ तातो हुन्छ, बिस्तारै समातेर हटाइदिन सक्छौँ। र यसलाई हामीले राख्यो भने अब तपाईँ नाकमा मात्रै बाफ लिन सक्नुहुन्छ। र यसमा चाहिँ अलि बाफ अलि जोडले आउने भएको हुनाले सबैतिरको बाफ एकै ठाउँमा सानो प्वालबाट केन्द्रित भएर आउने भएको हुनाले अलिक गाह्रो हुन्छ, नाक पुरै डुबाउनुलाई गाह्रो हुन्छ। त्यसो हुनाले अलिअलि तपाईँले यसरी सुँगे जस्तो गरेर नाकमा यो बाफ पठाउन सक्नुहुन्छ।
यसमा चाहिँ नाक पुरै हालेर राख्नुभयो भने तपाईँलाई धेरै गाह्रो हुन्छ, पोल्न सक्छ। यसरी नाकको दुवै प्वालमा यो चाहिँ बाफ छिराइसकेपछि 1-2 मिनट तपाईँले गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँलाई पुरै स्प्रे दिन मन लाग्यो भने अर्को यो चेन्ज गरेर बदलेर यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। एकछिनपछि अहिले बाफ छोड्छ, बाफ आउँदैछ। यसरी तपाईँले आफूलाई जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ त्यहाँ यसरी सेकाउन सक्नुहुन्छ अथवा बाफ दिन सक्नुहुन्छ। यसरी तपाईँले दैनिक कोरोनाको सङ्क्रमित भएको अवस्थामा 3-4 पटक, तपाईँ यदि स्वस्थ हुनुहुन्छ भने पनि कम्तीमा दिनको 2 पटक तपाईँले बिहान र बेलुका यसरी बाफ लिने गर्नुभयो भने तपाईँको स्वास्थ्यलाई अवश्य पनि फाइदा गर्छ। यसले नाक बन्द हुने, रुगाखोकीलाई ठिक पार्ने र नाक र घाँटीको इन्फेक्सनलाई यसले कम गर्ने। तपाईँले यसमा थोरै नुन पनि हाल्न सक्नुहुन्छ पानीमा, अथवा खाली पानीबाट पनि बाफ लिन सक्नुहुन्छ, अथवा यसै भिक्स दलेर पनि गर्न सक्नुहुन्छ। सन्चो र यस्ता आयुर्वेदिक यो तेलहरू हालेर पनि तपाईँले यसरी बाफ लिन सक्नुहुन्छ। अब तपाईँसँग यस्तो काली मेसिन छैन भने म तपाईँलाई घरमै बनाउन सकिने यो स्टिम मेसिन कसरी बन्न सक्छ सहुलियत हिसाबले र जसबाट तपाईँले यो मेसिनले भन्दा पनि राम्रोसँग अथवा यो मेसिनको जस्तै गरी तपाईँले बाफ लिन सक्नुहुन्छ। अब म तपाईँहरूलाई यदि तपाईँ स्टिम बाफ मेसिन आफै घरमा बनाउन चाहनुहुन्छ भने तपाईँलाई म यहाँ के के चाहिन्छ भनेर तपाईँलाई देखाउँदैछु। सबभन्दा पहिला तपाईँले एउटा मिनरल वाटरको बोतल एउटा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसपछि यो ग्यासको पाइप तपाईँ पुरानो पाइप भए पनि हुन्छ, तर कतै प्वाल हुनु हुँदैन, नयाँ पाइप भए पनि हुन्छ। यसले ग्यासको फेरिसकेको पाइपलाई पनि हामीले युज गर्न सक्छौँ। त्यसै गरी तपाईँसँग हुनुपर्छ एउटा प्रेसर कुकर, यो प्रेसर कुकर चाहिन्छ। र त्यसपछि सानो टुक्रा यो मलमलको सफा एक टुक्रा। त्यसपछि तपाईँले यो मिनरल वाटरको बोतललाई यो घेरासम्म, यो तलसम्म, यो घेरासम्म करिब यसको लम्बाइ नापेर हेर्दाखेरि यहाँ घेरासम्म यति वरिपरि चाहिँ तपाईँले यो कैँचीले यसलाई यसरी पहिला यसरी थिच्ने, त्यो प्वाल पर्छ। त्यसपछि यसलाई कैँचीले बिस्तारै काटेर यो पिस निकाल्न सक्नुहुन्छ। निकालेपछि यस्तो अवस्थामा यो बोतलको टुक्रा लिनुपर्ने हुन्छ। र त्यसपछि यो बिर्कोलाई झिकेर तपाईँले यो पाइपको घेरा यहाँ नापेर यसो यहाँ कलमले चिनो लगाउन सक्नुहुन्छ। र त्यसपछि यसको यो यसलाई तताएर अथवा ब्लेडले अथवा चक्कुले कसरी तपाईँलाई सजिलो हुन्छ त्यो तरिकाले यो निकालेर पाइप बराबरको निकालेर यस्तो प्वाल पार्नुपर्ने हुन्छ, ताकि यो पाइप सजिलोसँग यहाँ छिरोस्। त्यसपछि अब म तपाईँहरूलाई यो बाथ मेसिन बनाएर प्रयोग गरेर यो तपाईँहरूलाई देखाउन गइरहेको छु। अब म सर्वप्रथम यो कुकरमा पानी अलिकति यो आधा भाँडो पानी हाल्छु, धेरै हाल्नु पर्दैन। त्यसपछि यसलाई ग्यास बालिदिन्छु म। ग्यास बाल्ने, ग्यास बालिसकेपछि अब एकछिन यो तात्नलाई टाइम लाग्छ। र त्यसपछि अब यो यसको सिठी निकालेर यहाँ राखिदिन्छु म। र यसको एक छेउमा के गर्छु त भन्दाखेरि यो यसको यो सिठी राख्ने ठाउँमा यसलाई म छिराउँछु। यसलाई अलिक तताएर गर्नुपर्ने हुन्छ। अब यसको पानी तातिसकेको छ, अलिकति पानी म यसमा खन्याउँछु, थोरै पानी, किनभने अब यसलाई यो पाइपको एक छेउलाई म यहाँ यसमा डुबाउँछु। तपाईँ ध्यान दिएर हेर्नुहोला, यो पाइपको एक छेउमा यो अलि पाइप अलिक साह्रो कडा छ र यसलाई मैले एकछिन यहाँ डुबाएँ, यसलाई अलि हावा कम गरेँ। एकछिन डुबाएपछि नरम हुन्छ।
अब यो नरम भइसकेको छ। अब यसलाई मैले यो पानी यहीँ खनाइदिन्छु र यसमा यो प्रेसर कुकरको यो सिटी राख्ने ठाउँमा यसलाई प्रेस गर्छु। यसरी प्रेस गरेपछि यो यसरी मजासँग यहाँ छिरिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब त्यसपछि अब हाम्रो मेसिन तयार हुँदैछ। अब मैले यसलाई अब बिर्को लगाइदिन्छु, प्रेसर कुकरको बिर्को लगाइदिन्छु। अब बिर्को लगाइदिएँ र यसलाई अलिकति होस गर्नुपर्छ हामीले, यो ढल्किन सक्छ, पल्टिन सक्छ, यो चाहिँ अलिकति विचार गर्नुपर्छ। अब त्यसपछि के गर्नुपर्छ त भन्दाखेरि यो जुन यो मलमल कपडाको टुक्रा थियो यसलाई ठ्याक्क डबल मात्रै, धेरै बाक्लो गर्नु हुँदैन, डबल मात्रै गरेँ मैले। र यसको एक छेउमा, पाइपको एक छेउमा यसरी मैले बन्द गरेँ र यसमा छिराइदिएँ। तपाईँ हेर्न सक्नुहुन्छ। अब यस्तो गरेँ मैले, तपाईँ देख्न सक्नुहुन्छ। अब बिस्तारै यहाँ अब बाफ आउने क्रम सुरु भइसकेको छ। विचार गर्नुपर्ने कुरा के त भन्दाखेरि यो चाहिँ अलिकति यो ढल्न सक्छ, यो प्रेसर कुकर यो पाइपले तन्केर ढल्न सक्छ, त्यो विचार गर्नुपर्ने हुन्छ। र पानी धेरै हाल्नु हुँदैन प्रेसर कुकरमा। र त्यसपछि आवाज आइसकेको छ, तपाईँ सुन्न सक्नुहुन्छ। बिस्तारै अब बाफ आउने क्रम छ। अब त्यसो हुनाले तपाईँले आफ्नो इच्छाअनुसार यहाँ भिस दलेर नाकतिर यसरी भिस दलेर अब कहाँ कहाँ आफूलाई मन लाग्छ यो भिस दल्न सक्नुहुन्छ। र त्यसपछि अथवा तपाईँले यो ड्रप पनि राख्न सक्नुहुन्छ। यो ड्रप बाफ आइसकेको छ, देख्नुहुन्छ। अब यहाँ एक दुई ड्रप मैले यहाँ राखिदिएको छु, यहाँ राखिदिएँ मैले एक दुई ड्रप। अब यसपछि तपाईँ मजासँग के गर्न सक्नुहुन्छ, बाफ लिन सक्नुहुन्छ। हेर्नुहोस् त, असाध्यै राम्रोसँग घरमै अत्यन्तै सहज तरिकाले बाफ लिन सक्नुहुन्छ। त्यो बाफ लिने मेसिनभन्दा पनि राम्रो बाफ यसको आउँछ। हेर्नुहोस् त, धेरै नजिक लानु हुँदैन किनभने यसले पोल्छ, बाफ अलिक चर्को आउँछ। त्यस हुनाले आरामसँग तपाईँले नाकमा, मुखमा जताततै तपाईँले बाफ मजासँग लिन सक्नुहुन्छ। र यसको आगो मैले एकदमै सानो बनाएको छु, एकचोटि उम्लिसकेपछि यो तपाईँ सानो बनाउन सक्नुहुन्छ र यसरी मजासँग आरामसँग तपाईँले बाफ लिन सक्नुहुन्छ। र तपाईँले ख्याल गर्नुपर्ने कुरो के हो भन्दा यताउता चल्दाखेरि यो पाइप तन्केर कुकर लड्न सक्छ र यो पाइप आगोमा परेर जल्न सक्छ र अर्को दुर्घटना हुनसक्छ। त्यो चाहिँ सावधानी अप्नाउनु पर्ने हुन्छ, हेरिराख्नु पर्ने हुन्छ। नभए तपाईँले आरामसँग यसरी 5-10 मिनट बाफ लिन सक्नुहुन्छ। हेर्नुहोस् त, त्यो मेसिनको भन्दा पनि राम्रो तरिकाले यसले बाफ छोड्छ। यसरी हामीले सहज तरिकाले आफ्नै घरमा भएको खेर गैरीको सामानहरूलाई उपयोग गरेर यस्ता बोतलहरू, पाइपहरूलाई प्रयोग गरेर आफ्नै घरमा भएको प्रेसर कुकरलाई प्रयोग गरेर बाफ लिन सक्नुहुन्छ। यसरी प्रेसर कुकरबाट बाफ लिने एउटा सजिलो र नौलो तरिका मैले तपाईँहरूलाई सिकाएँ, सेयर गरेको छु। र तपाईँलाई यो भिडियो मन पर्यो भने यो च्यानललाई निःशुल्क सब्सक्राइब गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला र लाइक गरिदिनु होला भन्न चाहन्छु। र यसरी तपाईँले यो बाफ लिँदाखेरि तपाईँलाई कोरोना लागेको भए पनि दिनको 3-4 पटक तपाईँले यसरी बाफ लिन सक्नुहुन्छ र त्यसलाई निर्मूल गर्न अथवा तपाईँलाई रोग ठिक पार्न मद्दत गर्दछ भने तपाईँलाई कोरोना लागेको छैन भने पनि लाग्न नदिनको लागि तपाईँले दिनको 2-3 पटक यसरी बाफ लिन सक्नुहुन्छ। असाध्यै आनन्द पनि आउँछ, आनन्द आउँछ। तपाईँले जहाँ जहाँ चाहनुहुन्छ त्यहाँ त्यहाँ बाफ लिन सक्नुहुन्छ। नाकमा लिन सक्नुहुन्छ, फेसमा लिन सक्नुहुन्छ, मुखमा लिन सक्नुहुन्छ, जताततै तपाईँले यसरी मजासँग बाफ लिन सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो कायदा, कति सजिलो, अत्यन्तै सहज तरिकाले तपाईँले यो बाफ लिन सक्नुहुन्छ। र यसरी बाफ लिँदाखेरि हामीलाई रुगाखोकी, घाँटीको समस्यामा मात्रै फाइदा गर्ने होइन, यसले हाम्रो छालालाई मुलायम कोमल कोमल बनाउँछ र छालामा आउने खस्रोपना, चाउरीपना हटाउन पनि यसले मद्दत गर्दछ। र तपाईँलाई अवश्य पनि यो भिडियो उपयोगी लागेको हुनुपर्छ र यो भिडियोलाई बढीभन्दा बढी आफ्ना मित्रहरूलाई सेयर गरिदिनु हुन म अनुरोध गर्दछु।